सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी विश्वासीहरूको सङ्गति र एकजना लङ्गाडो निको पारिएको बारेमा हेर्न गइरहेका छौँ। भिडियो हेरिसकेपछि अन्त्यमा यदि तपाईलाई यो घटना बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्टमा लेख्न नभुल्नुहोला है त। येशूको पुनरुत्थान र स्वर्गारोहणपछि विश्वास गर्नेहरू पूर्ण रूपमा प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा लागिरहे। उनीहरूको हृदय एकताबद्ध थियो र उनीहरूको जीवन गहिरो भक्तिभावले भरिएको थियो। प्रेरितहरूले धेरै अचम्मका चिन्ह र चमत्कार देखाए, जसले सबैको मनमा भय र अचम्म उत्पन्न गरायो। विश्वास गर्नेहरू आपसमा एकजुट भएर बसे, सबै कुरा साझा गर्थे। जससँग सम्पत्ति थियो उनले बेचेर जसलाई आवश्यकता थियो त्यसलाई बाँडिदिन्थे। उनीहरू मन्दिरमा सँगै भेला हुन्थे, घर घरमा रोटी भाँच्थे र खुसी र शुद्ध हृदयले भोजन गर्थे। हरेक दिन उनीहरूले परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट शुभकामना पाउँथे। र प्रभुले हरेक दिन उद्धार पाउनेहरूलाई उनीहरूको संख्यामा थप्दै जानुभयो। एक दिन दिउँसो 3 बजे पत्रुस र यूहन्ना प्रार्थनाको समय मन्दिरतिर गइरहेका थिए। मन्दिरको सुन्दर ढोकामा जन्मदेखि लङ्गडो भएका एक मानिसलाई मानिसहरूले भिख माग्न राखेका थिए। पत्रुस र यूहन्ना मन्दिरतिर लाग्दा त्यसले भिख माग्यो। पत्रुसले उसलाई सिधै हेरेर भने, हामीतिर हेर। उसले ध्यान दिएर हेर्यो, आशा गर्दै केही पाउने हो कि भनेर। पत्रुसले भने, सुनचाँदी मसँग छैन, तर जुन कुरा मसँग छ त्यो तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। त्यसपछि उसलाई दायाँ हात समातेर उठाए। तुरुन्तै उसको खुट्टाहरू र घुँडामा शक्ति आयो। मानिस जुरुक्कै उठेर हिँड्न थाल्यो। उफ्रदै परमेश्वरको स्तुति गर्दै पत्रुस र यूहन्नासँग मन्दिरमा प्रवेश गर्यो। सबैले देखे कि उसले हिँड्दै र परमेश्वरको स्तुति गर्दैछ र अचम्म मान्दै सोचे, यही लङ्गडो मानिस हो भनेर चिने र सोलोमनको दलानमा जम्मा भएर त्यसलाई नजिकबाट हेर्न आए। पत्रुसले मानिसहरूलाई भने, इसरायलका मानिसहरू, तपाईहरू यस कुरामा किन अचम्म मान्नुहुन्छ? हामीले हाम्रो शक्ति वा भक्तिभावले यसलाई हिँड्न तुल्यायौं भन्ने सोच्नुहुन्छ? अब्राहम, इसहाक र याकुबका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित गर्नुभयो, जसलाई तपाईहरूले पिलातसले छोड्न खोज्दा अस्वीकार गर्नुभयो। तपाईहरूले पवित्र र धर्मीलाई अस्वीकार गरेर जीवनका कर्ता येशूलाई मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनुभयो। उसको नाममा गरेको विश्वासले यस मानिसलाई बलियो बनायो। येशूमा विश्वासले उसलाई सबै सामुन्ने पूर्ण निको पार्यो। भाइहरू, म जान्दछु तपाईहरूले अज्ञानतामा यस्तो गर्नुभयो र तपाईका शासकहरूले पनि त्यस्तै गरे। तर परमेश्वरले अगमवक्ताहरूको माध्यमबाट अगमवाणी गरिसकेको थियो कि ख्रीष्टले दुःख भोग्नुपर्छ। त्यसैले तपाईहरूले पश्चाताप गर्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्, ताकि तपाईका पाप मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आउँछ। उहाँले पहिले नै तपाईहरूको लागि नियुक्त गर्नुभएको ख्रीष्ट येशू पठाउनु भएको छ। मुख्य सन्देशहरू। 1. विश्वास र शिक्षामा अडिग रहनु। प्रेरितहरूको शिक्षा, प्रार्थना र जीवनशैलीमा निरन्तर अडिग रहनु आवश्यक छ। 2. साझेदारी र समुदायको महत्व। विश्वास गर्नेहरू सबै कुरा साझा गर्थे, जरुरी पर्दा आफ्नो सम्पत्ति बाँडिन्थ्यो। 3. भक्तिभाव र प्रार्थनामा जीवनयापन। घर घरमा र मन्दिरमा रोटी भाँच्न र प्रार्थनामा समय दिनाले समुदाय बलियो हुन्छ। 4. अचम्मका काम र चमत्कारको शक्ति। परमेश्वरको शक्ति र येशूको नामले मानिसहरूको जीवनमा परिवर्तन र चमत्कार ल्याउँछ। 5. उद्धार र नयाँ जीवन। मानिसहरूले विश्वास र पश्चाताप गर्दा उनीहरूको जीवनमा नयाँ सुरुवात हुन्छ। 6. येशू ख्रीष्टको महत्व। सबै चमत्कार र शिक्षाको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा विश्वासले जीवन बदल्छ। 7. पश्चाताप र परिवर्तनको आवश्यकता। पापबाट फर्केर परमेश्वरतर्फ फर्किनु जीवनको आधारभूत आवश्यकता हो। 8. सम्पूर्ण भविष्यवाणी र परमेश्वरको योजना पूर्ति। परमेश्वरले आफ्ना अगमवक्ताहरूको माध्यमबाट पूर्ववाणी गरिसकेको योजना येशूमा पूरा भयो। 9. सहयोग र प्रेमको अभ्यास। साँचो विश्वास भनेको अरूको आवश्यकता देखेर मद्दत गर्नु र एकताको जीवनयापन गर्नु हो। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।